जनमतको सम्मान गर्दै मात्रै 10 नम्बर दिनु पर्यो, नत्र
लाजले 10 नम्बर दिन बाध्य हुनुभयो तपाईँ।
सरकारको लाजले, यो सरकारको लाजले, यो सरकार अब लाज मान्दैन सरकारले के भन्दा, अब केलाई भन्दा देख्नलाई लाज भन्छ नि, त्यस्तै भयो। अब काम कार्यशैली व्यवहार नीतिका हिसाबले त धेरै नम्बर दिन मिल्दैन, तर पनि जनमतको अपमान गर्नु हुँदैन भन्ने छ मेरो। जनमत प्राप्त गरेको सरकार हुनाले मैले 10 नम्बर दिने गरेको छु।
10 नम्बर। 10मा 10 हो कि 100मा 10 हो?
100मा 10, 10मा 10। मैले होइन, जनताले गरे हो, मैले त खालि त्यो आवाज बोलिदिएको मात्रै जनताको कुरा।
भनेपछि 100मा 10वटा काम मात्रै गर्यो त सरकारले? अहिलेसम्म वाहवाही चर्चा त व्यापक छ फेरि।
10वटा काम पनि भनिदिनु न मलाई, के गरेको त्यो पनि देखिँदैन नि, के गरेको छ?
10वटा तपाईँको लिस्टमा चाहिँ के पर्यो त भनिदिनु।
छैन, मैले भने नि त कामका हिसाबले होइन, जनमतका हिसाबले जुन जनमत प्राप्त गरेको छ झन्डै 2/3, त्यसको सम्मानका लागि यो सरकारलाई 10 नम्बर दिन मिल्छ।
उहाँले भन्नुभएको छ रिजल्ट चाहिँ हेर्नुहोस्, एक महिनामै हामी +2 को रिजल्ट निकाल्छौँ, त्यहाँ सुकुम्बासी बस्तीमा डोजर चलायौँ, व्यवस्थापन गर्दैछौँ, लाल पूर्जा दिन्छौँ भन्दै हुनुहुन्छ उहाँहरू त।
व्यवस्थापन गरेर देख्नुभयो त? एउटा मान्छेलाई राज्यले आफ्नो नागरिकलाई यसरी अपमानजनक ढङ्गले स्वाभिमानमा आँच आउने गरिकन यसरी लखेट्न खेद्न मिल्छ?
भन्नुभयो, व्यवस्थापन
अहिले के भइरहेछ तपाईँले देखिरहनु भएको छ, व्यवस्थापन गरिरहेछन् कि अहिले व्यवस्थापन गरिरहेको ठाउँबाट निकाल्न खोज्दैछन्। फेरि 25,000 रुपियाँ लिएर 15,000 रुपियाँ लिएर भाग भनेर जुन प्रकारको गैरजिम्मेवार व्यवहार, जुन प्रकारको आतताई व्यवहार गरिरहेको छ, त्यो राज्यले गर्ने व्यवहार हो। त्यस कारणले कुनै पनि कुरामा, जे कुरामा पनि सफल के अरे सरकार असफल भएको देखिन्छ।
यो सरकार पूर्ण रूपमा असफल।
हिसाबले मैले भने कामका हिसाबले यसको व्यवहार देख्नुभयो, नागरिकलाई चाहिँ नागरिकको व्यवहार छैन, सम्मानजनक व्यवहार छैन, पुरो आग्रही प्रतिशोध, उसलाई मन नपरेका मान्छेलाई चाहिँ नि होइन एक खालको डन्डा लगाउने, तर्साउने, धम्काउने जुन काम भइराखेका छन् त्यो चाहिँ एकदम बेठिक छ। र त्यसले
सरकारलाई कडा कटाक्ष गरेकोमा एकजना सुकुम्बासीलाई पक्र्यो, गरेर तपाईँलाई के लाग्छ?
हेर्नुहोस् त। हेर्नुहोस् त, अनि यो सरकार सरकार हो, यो त सरकारका विरुद्धमा बोल्न पनि नपाउने, कटाक्ष पनि गर्न नपाउने, केही भन्न पनि नपाउने, आफूले सिंहदरबार जलाउँछु भन्दा पनि केही नहुने, सिंहदरबार जलाउन पनि पाउने होइन, संसद भवन जलाउन पनि पाउने, तर एउटा नागरिकले आफ्नो गाँस बाँस कपास खोसिया छ, बेलुका के खाउँ भन्ने छ, अनि आफ्नो अधिकारका लागि बोल्दाखेरि उसलाई चाहिँ पक्राउ गर्नुपर्ने, गिरफ्तारी गर्ने, उसले चाहिँ गिरफ्तार हुनुपर्ने, त्यो खालको चाहिँ अवस्था सिर्जना भएको छ होइन, राज्य आतङ्क सिर्जना भएको छ। त्यसैले यो सरकार चाहिँ यो 100 दिनमा चाहिँ आफ्ना व्यवहारप्रति, आफ्ना नीतिप्रति, आफ्ना चाहिँ नि पूर्व बाचाप्रति टोटल्ली असफल भएको छ भन्ने मेरो निष्कर्ष हो। तर तपाईँले नम्बर दिन भन्नुभएको हुनाले अब जनमतको सम्मान गर्दै, फेरि पनि भने मैले जनमतको सम्मान गर्दै मात्रै 10 नम्बर दिनु पर्यो, नत्र
लाजले 10 नम्बर दिन बाध्य हुनुभयो तपाईँ।
सरकारको लाजले, यो सरकारको लाजले, यो सरकार अब लाज मान्दैन सरकारले के भन्दा, अब केलाई भन्दा देख्नलाई लाज भन्छ नि, त्यस्तै भयो। अब हामीले लाज मान्नु पर्छ, यो सरकारलाई त लाजै छैन।
यो सरकार गठन भएको 100 दिन चाहिँ नि पूर्ण असफलता हो भन्नुहुन्छ?
पूर्ण मात्र हो र सम्पूर्ण असफल। के कुरामा सफलता भयो? ल मलाई तपाईँहरू भन्नु न, तपाईँ पनि नागरिक हो, सचेत हुनुहुन्छ, देखिरहनु भएको छ, हेरिरहनु भएको छ यहाँहरू होइन, निरन्तर खबरदारी पनि गरिरहनु भएको छ, फलो पनि गरिरहनु भएको छ। सरकारको 2082 साल चैत 13 गते यो सरकार गठन भयो होइन, यो सरकारले चाहिँ नि शपथ ग्रहण गरेको प्रधानमन्त्रीले आज असार 20 गते भयो भन्दा करिब दिनका हिसाबले 100 दिन पुग्न लाग्यो होइन। यो 100 दिन कसरी बिते, के के काम गर्यो सरकारले भनेको राष्ट्र सभा भनौँ न, नीति कानुनका हिसाबले सफल भयो कि होइन, लोकतन्त्रलाई चाहिँ सुदृढ गर्ने हिसाबले यो सफल भयो कि, कानुनी राज्य र विधिको शासन स्थापना गर्ने कुरामा सफल भयो कि, युवालाई रोजगारी दिने कुरामा सफल भयो कि। तपाईँले सुन्नुभयो होला चुनाव अगाडि सत्तारूढ पार्टीका साथीहरूको अथवा नेताहरूको सभापति लगायत सबैको मान्छे हामी विदेशका गल्ली गल्लीमा गएर, युरोपमा, अस्ट्रेलियामा, जापानमा गएर गल्ली गल्लीमा गएर स्टिकर टाँस्छौँ र त्यहाँ भएका सब मान्छेलाई फर्काएर लिएर आउँछौँ यहाँ भन्नेहरू आज तपाईँ विदेश जाने क्रम रोकियो? कति फर्के मान्छे बाहिरबाट? नेपालमा चाहिँ कति रोजगारी सिर्जना गर्यो 100 दिन?
होइन, तपाईँले यो
है, बरु भएका रोजगारी पनि गुमाउने स्थिति छ, भएको रोजगारी पनि गुमाइरहेको स्थिति छ नि।
सरलाई एउटा ठ्याक्कै एउटा प्रश्न।
होइन? कानुन कार्यान्वयनका सन्दर्भमा तपाईँले देख्नुभयो बोलाएको संसद बोला, हजुर।